नमस्कार दर्शकवृन्द, आजको प्रस्तुतिमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर सबै घर घरमा अभिभावकहरूको एउटै चिन्ता छ, विद्यार्थीहरूलाई अब के गर्ने। र भर्खरै पनि सरकारले 10 कक्षा एसईको परीक्षाको अब आन्तरिक मूल्याङ्कन गर्ने, विद्यालयहरू आफैले आन्तरिक मूल्याङ्कन गर्न सक्ने आधार छ भन्ने कुरा चाहिँ भर्खर पनि निर्णय भएको छ। र एसईको विद्यार्थीको आन्तरिक मूल्याङ्कनको आधार पद्धति के हुने त, मापदण्ड के हुने त भन्ने एउटा अन्यल छ अझै पनि। यो अन्यलले गर्दा विद्यालयहरू, शिक्षक शिक्षिकाहरू, अभिभावक र स्वयं विद्यार्थीहरू पनि अन्यलमा रहेको अवस्था छ। घर घरको समस्या अहिले यही बनेको छ। त्यसरी कक्षा 11 र 12 को पनि के हुने भन्ने अर्को अन्यल छ। शिक्षा क्षेत्रमा पछिल्लो समय लकडाउन र कोरोना भाइरसको कारणले गर्दा सबैभन्दा बढी शिक्षा क्षेत्र प्रभावित बनेको छ। अभिभावकहरू मारमा परेको अवस्था छ। विद्यालयहरू सञ्चालन भएको छैन, तर विद्यालयहरूलाई शुल्क बुझाउनु परेको छ, विद्यार्थीहरूको भर्ना गर्नु परेको छ। धेरै बाध्यताहरू छन् अभिभावकहरूलाई वास्तवमा। र पछिल्लो दिनमा भर्चुअल कक्षा पनि सञ्चालन हुन सकिरहेको छैन राम्रोसँग। केही सहरका बजारका विद्यालयहरूले केही कुराहरू भर्चुअल कक्षा सञ्चालन गरे तापनि बजेटमा पनि भर्चुअल कक्षा सञ्चालन गर्ने भनिएको छ, तर त्यसको कार्यविधि, आधार, मापदण्ड तयार हुन सकेको छैन। यो अन्यल अहिले सामुदायिक विद्यालयहरूमा पनि छ, निजी विद्यालयहरूमा पनि छ, स्वयं अभिभावकहरूमा पनि छ। यसै सन्दर्भमा आज हामीसँग एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा अहिले हामीसँग जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार ऋतु सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब भर्खरै पनि एसईको विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कन गर्ने, विद्यालय आफैले आन्तरिक मूल्याङ्कन गर्न सक्छन् भन्ने कुरा आएको छ। यसमा स्थानीय तहको पनि भूमिका हुन्छ भनिएको छ। वास्तवमा यसको आधार के हो? अहिले अभिभावक विद्यार्थीहरूलाई ठुलो समस्या परिरहेको छ, अन्यल पनि छ सर। वास्तवमा यो प्याप्सन एनप्याप्सन जस्ता निकायहरूले के गर्दैछन् यसमा?
तपाईँले अभिभावकहरू अन्यल, बालबालिकाहरू, विद्यार्थीहरू अन्यल भने जस्तै हामी पनि अहिले अन्यलमै छौँ। अब सुनेको चाहिँ के हो भने अब एउटा कार्यविधि बन्छ, त्यो कार्यविधि बनेपछि स्थानीय निकायसँग समन्वय गरेर विद्यालयले मूल्याङ्कन गरेका आधारमा गरिने भनेर आएको छ। यद्यपि कार्यविधि बनिसकेको स्थिति छैन र हामीसँग चाहिँ कुनै एउटा लिखितमा अथवा मौखिक रूपमा पनि सरसल्लाह भएर आएको स्थिति छैन र यसले गर्दा हामी पनि आफै पनि अन्यलमा छौँ। कुनै स्पष्ट रूपमा राष्ट्रिय परीक्षा बोर्डबाट कार्यविधि आउँदै गर्दा चाहिँ त्यसले हामीलाई पनि मार्ग प्रशस्त गर्छ। यद्यपि हामीले प्रयोगात्मक परीक्षाहरूको, विद्यार्थीहरूको प्रयोगात्मक परीक्षालाई त्यो 25 पूर्णाङ्कको 6वटा विषयमा जुन पठाउने छ त्यसलाई चाहिँ प्रयोगात्मक परीक्षा सञ्चालन गरेर प्रयोगात्मक परीक्षाको एउटा निश्चित आधार बनाएर त्यो नम्बरहरू पठाइसकिएछ। तर प्रयोगात्मक परीक्षाको आधारलाई मात्रै मानेर सैद्धान्तिक परीक्षाको मूल्याङ्कन अथवा सैद्धान्तिक मूल्याङ्कन गर्न त अलि असहज हुन्छ। त्यस अर्थमा हामीले लिएको पूर्व परीक्षाहरूलाई पनि आधार बनाउनु पर्ने हुन्छ र यसो हुँदाखेरि हामीले एउटा 9 कक्षासम्म प्राय गरेर निजी विद्यालय र कतिपय सरकारी विद्यालयमा पनि टर्मिनल इक्जामहरू हुने अथवा टर्मिनल इक्जामको बिचमा पनि मिड टर्म हुने, विकली टेस्ट हुने, मन्थली टेस्ट हुने विभिन्न भेराइटीका परीक्षाहरूले वर्षभरिको मापन गर्ने गरिन्छ 9 कक्षासम्म। तर 10 कक्षाको बोर्डले लिने परीक्षामा विद्यालयले गर्ने आन्तरिक मूल्याङ्कनका कुराहरू कतै केही नआउने भएका कारणले गर्दा 10 कक्षामा चाहिँ त्यो भएको नहुन सक्छ। त्यो स्थितिमा अब विद्यालयलाई असहज स्थिति के भयो भने ठिक छ, एउटा क्वालिफाइङ टेस्ट लिएको हो अथवा कुनै पूर्व परीक्षाहरू यो 10 कक्षाको बोर्ड परीक्षाभन्दा अगाडि लिएको विद्यालयलाई त सहज होला। अब त्यो परीक्षामा पनि सहभागी हुनुभएको छैन भने एउटा असजिलो हुनसक्छ। र अब त्योदेखि बाहेक पनि एउटा हामीले सोच्नुपर्ने कुरा के छ भने विद्यार्थीहरूको मानसिकता र विद्यार्थीहरूले राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्दै गरेको परीक्षाप्रतिको सिरियसनेस चाहिँ फेरि विद्यालयले लिएको परीक्षामा सिरियसनेस नभएको हुनसक्छ नि।
हजुर हो।
यद्यपि सैद्धान्तिक रूपमा त हामी के भन्छौँ भने विद्यार्थीले सबै परीक्षालाई उत्तिकै महत्त्व दिनपर्छ भन्छौँ हामीले। तर हामीले हेर्दै जाँदा कक्षा 8 को चाहिँ एउटा राष्ट्रिय स्तरको स्थानीय तहले स्थानीय सरकारले सञ्चालन गर्ने जुन परीक्षा छ त्यसमै पनि बालबालिकाहरू अलिकति केन्द्रित भइसक्नु भएको हुन्छ। जस्तो 7 कक्षाबाट 8मा जाँदाखेरि विद्यार्थी भाइ बहिनीहरूको कुरा के हुन्छ भने ओ हाम्रो त अब 8 क्लासको बोर्ड इक्जाम हुन्छ भन्ने कुरा हुन्छ। त्यो सिरियसनेसका साथ दिने परीक्षा अनि अलिकति त्यो सिरियसनेस नभइकन दिएको परीक्षाको आधारमा चाहिँ मूल्याङ्कन गर्दा फेरि विद्यार्थीहरूलाई अन्याय हुन्छ कि भन्ने पनि छ नवराज।
वास्तवमा मूल्याङ्कन गर्न कठिन हुने अवस्था छ भनेर यहाँले भन्नुभयो र विद्यार्थीहरूले यो लामो समय कोरोना भाइरस र लकडाउनको कारण गर्दा विद्यार्थीहरूको मनोविज्ञानमा नै असर परिरहेको छ।
हजुर
विद्यार्थीहरू विभिन्न ठाउँमा चाहिँ गएको अवस्था छ, आफ्नो घरमा अथवा विभिन्न ठाउँमा बसेको अवस्था छ र विद्यार्थीले राष्ट्रिय परीक्षाको तयारी गरिरहेको अवस्था एकातिर थियो भने अब विद्यालय आफैले मूल्याङ्कन गर्दा कतै विभेद हुने, विद्यार्थीको मुख हेरेर अभिभावकको दबावमा भनसुनमा पनि हुन सक्ने हो कि अथवा स्थानीय निकायहरू अथवा स्थानीय तहको पनि आफ्नो खालको प्रभाव त्यहाँ पर्न सक्छ कि, यसले गर्दा विद्यार्थीको मनोविज्ञानमा असर होला।
हजुर,
अर्को कुरा वैज्ञानिक आधार भएन भने त विद्यार्थीलाई अन्याय होला नि त सर।
त्यो राम्रो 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 कुरा राख्नुभयो नवराजी तपाईँले। वास्तवमा हामी पनि त्यही कुरामा चिन्तित छौँ। अब जुन बेलादेखि ग्रेडिङ पहिलेको एसएलसी परीक्षा हुँदै गर्दाखेरि एसएलसी परीक्षाले त्यही 3 घन्टे परीक्षालाई मात्रै आधार बनाएको कुरा विगति भएन। तर अब हामी ग्रेडिङ सिस्टममा गइसकेपछि पनि, ग्रेडिङ मूल्याङ्कन पद्धतिमा गइसकेपछि पनि त्यसका चाहिँ त्यसले माग गर्ने कुराहरूप्रति हामीले कहिले सम्बोधन गरेनौँ, चासो देखाएनौँ। किनभने कुनै पनि ग्रेडिङ पद्धति सफल हुनको लागि अथवा ग्रेडिङ पद्धतिबाट बालबालिकाको वर्षभरिको मूल्याङ्कन गर्नका लागि विद्यालयले गर्ने आन्तरिक मूल्याङ्कनको पनि भार चाहिँ त्यहाँ हुनपर्छ, जोडिनपर्छ। अब अहिलेसम्म त कस्तो रह्यो भने अक्षराङ्कन पद्धति त भनियो, तर ठ्याक्कै जति नम्बर ल्याएको छ जति त्यही नम्बरलाई चाहिँ अङ्कमा ल्याएको कुरालाई अक्षरमा चाहिँ कन्भर्ट गर्ने कुरा मात्रै भयो अहिलेसम्म। यदि यसको सट्टामा हामीले केही प्रतिशत पाठ्यभारको चाहिँ केही प्रतिशतसम्म चाहिँ राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षाको र केही अंश चाहिँ त्यसको अथवा केही प्रतिशत चाहिँ विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनका आधारलाई बनाइएको भए वर्षभरि विद्यालयले त्यही किसिमले तयारी गरेका हुन्थे। त्यसकारण हामीले पहिले नगरेको दुःख अहिले भोग्दैछौँ। पहिला बेलामा गरेनौँ, बेलामा सोचेनौँ, ग्रेडिङ सिस्टम ल्यायौँ, तर ग्रेडिङ सिस्टमले के डिमान्ड गर्छ भन्ने कुरा हामीले सोचेनौँ। र ग्रेडिङ सिस्टमले डिमान्ड गर्ने कुराहरू नसोचेको कारणले गर्दा आज यो हकिकत भोग्दैछौँ। र नवराजजी, मैले अर्को एउटा कुरा पनि के जोड्न चाहेँ भने आज कार्यविधि बनेको छैन, बनाउने कुरा छ, अनि यो कार्यविधि बनिसकेर यो निर्णय गरे भए हुँदैन थियो। हामी निर्णय गर्न किन हतारिन्छौँ? त्यसै पनि बालबालिका 3 महिनादेखि बाहिरै हुनुहुन्थ्यो, चैतदेखि बाहिरै हुनुहुन्थ्यो, र अहिले यो निर्णय गरेर भोलि 10 कक्षाको परिणाम दिँदै गएर हामीले 11 सुरु हुने त स्थिति अहिले पनि छैन। त्यसले गर्दा बालबालिकालाई हुने अन्याय अन्यल त अहिले पनि कायमै छ। त्यस अर्थमा पनि हामीले कुनै कुरा गर्दै गर्दा राष्ट्रिय परीक्षा बोर्डले पक्कै तयारी गरे होला। राष्ट्रिय परीक्षा बोर्डले तयारी गरेको कार्यविधि त पहिला तयार भइसकेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सिफारिस गर्नुपर्ने होइन र? सिफारिस गर्ने अनि मन्त्री परिषदले निर्णय गर्ने अनि कार्यविधि नबन्ने अनि सबै अन्यल नहुने त यो त राम्रो, यो त उल्टो दिशा भएन र? हामीले कता चाहिँ हामी हिँड्दैछौँ, कुन बाटो हो त हामीले तय गर्ने?
जस्तो यहाँहरू जस्तो छ नि सर, यहाँहरू आफै शिक्षक पनि हुनुहुन्छ, शिक्षिका पनि हुनुहुन्छ होइन?
त्यसकारण हामीले सोच्नुपर्छ। हजुर
एउटा विद्यार्थीको मूल्याङ्कन गर्ने आधार के हो?
हजुर
उसलाई चाहिँ अनुहार हेरेर, उसको हाउभाउ हेरेर, उसको अभिभावकको अनुहार हेरेर, अभिभावकको पहुँच हेरेर गरिन्छ कि भन्ने एउटा चिन्ता छ। अरू कुरा वास्तवमा एउटा चाहिँ जेहेन्दार विद्यार्थी जो राम्रोसँग अध्ययन गरिरहेको विद्यार्थी मर्कामा पनि पर्न सक्छ, जसको अभिभावकको पहुँच हुँदैन होइन?
हजुर।
दूरदराजका विद्यार्थीहरूलाई अन्याय पनि हुनसक्छ जुन विद्यालयको पहुँच छैन। यहाँ त के छ भन्दाखेरि बलिया विद्यालयको आफ्नै खालको पहुँच छ, निजी विद्यालयको आफ्नै पहुँच होला, अथवा त्यहाँ राजनीति पनि हुन्छ, अथवा राजनीतिक रूपमा चाहिँ पहुँच भएका सामुदायिक विद्यालयहरू पनि होलान्। यस्तो अवस्थामा तपाईँहरूले यसलाई गम्भीर रूपमा चाहिँ लिनु भएन भने त झन् यसले शैक्षिक क्षेत्रमा केही प्रश्नहरू त खडा गर्छ नि त।
नवराजजी, हामी असाध्यै संवेदनशील छौँ, किनभने हाम्रो विद्यार्थी भाइ बहिनीहरू जसलाई 12 वर्ष 13 वर्ष एउटा विद्यालयमा राखेका छौँ भनौँ न, अहिले नर्सरी केजीको हिसाबले भन्ने हो भने 13 वर्ष बसिसक्नु भएको विद्यार्थीको भविष्यसँग जोडिएको।
मैले सरलाई एकदम गम्भीर रूपमा के सोधिरहेको छु भने यो गम्भीरता हो, यसको लागि शिक्षकहरूले अथवा विद्यालयहरूले तपाईँहरूको चाहिँ मापदण्डको आधार के हुनसक्छ, कतिको गम्भीरता देखाउनु भएको छ भन्ने कुरा राख्न खोजेको। प्याप्सनमा यो विषय मिटिङ भएको भएन, एन प्याप्सन मिटिङ भएको भएन, अथवा अभिभावकहरूसँग तपाईँहरूको छलफल भएको भएन। मुख्य कुरा त अब यहाँहरूले अभिभावकसँग पनि छलफल गर्नुपर्ने हुनसक्छ, किनभने आफ्नो नानीहरूको अवस्थाको बारेमा अभिभावकलाई पनि धेरै कुरा थाहा हुन्छ, विद्यालयलाई भन्दा पनि कहिलेकाहीँ त अभिभावकसँग पनि केही कुरा सिक्नुपर्ने हुनसक्छ।
हजुर हजुर
अब स्थानीय निकायका पदाधिकारीहरू आएर भोलि चाहिँ वडा अध्यक्षले ल यो फलानाले यति नम्बर हालिदिनु भन्ने अवस्था आयो भने के गर्ने?
हजुर। त्यसो त नगर्नु होला उहाँले। यद्यपि के छ भने विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा भनेर जुन हचुवा किसिमले बोलिया छ नि, अब त्यही हो होइन थाहा छैन, तर जुन किसिमले विद्यालयकै आन्तरिक मूल्याङ्कनको आधारमा गर्ने भनेर भनेको सही हो भने विद्यालयले गर्दा त जे पनि भइहाल्छ भनेर एक किसिमको अभिभावकको दबाब आउन सक्छ विद्यालयहरूमा। त्यो के सरकारी के निजी सबै ठाउँमा त्यो दबाब आउन सक्छ।
त्यसमा अभिभावकको नि मनसाय, अभिभावकको नि सल्लाह सुझाव लिनुपर्ने होला नि त सर।
र दबाब अनि अभिभावकको सल्लाह त बिल्कुलै लिनुपर्छ। अभिभावकसँग अब हामीले यो अब लकडाउनको अवस्था छ, लकडाउन खुल्न पर्यो, लकडाउन खुलिसकेपछि चाहिँ एउटा सामाजिक दूरी कायम गरेर प्रत्येक विद्यालयले आफ्नो अभिभावकहरूलाई बोलाउने र आफूसँग आन्तरिक मूल्याङ्कनका आधारहरू के के छन् अहिलेसम्म गरेका, कक्षा 9बाट कक्षा 10मा पुगिसकेपछि त्यो विद्यार्थीहरूको वर्षभरि गरिएका आधारहरू त केही न केही हुन्छ नि, विभिन्न किसिमको परीक्षाहरू होलान्, हामीले मौखिक रूपमा परीक्षा लिया होलाौँ, लिखित रूपमा परीक्षा लिया होलाौँ, त्यसको सबै पर्फर्मेन्सको आधारमा त्यसको सबै मूल्याङ्कनलाई एक ठाउँमा राखेर गर्नुपर्छ भन्ने कुराको अन्डरस्ट्यान्डिङ अथवा सहमति, एउटा भद्र सहमति चाहिँ अभिभावकसँग पनि कायम हुनुपर्छ। त एक्लै शिक्षकहरूले चाहेर अथवा एक्लै विद्यालयले मात्रै चाहेर मात्रै पनि यो हुँदैन। यद्यपि हामी कार्यविधि भन्दा कार्यविधिले के दिशा निर्देश गर्छ त्यो अलग कुरा हो, कार्यविधि आउँदैछ भन्ने सुनेका छौँ। र एउटा नवराजी सबैभन्दा चिन्ताजनक कुरो के हो भने 3000 भन्दा बढी विद्यालय हामीसँग आबद्ध सदस्य विद्यालयहरू हुनुहुन्छ। त्यसै गरी प्याप्सनमा आबद्ध विद्यालयहरू ठुलो सङ्ख्यामा छ। त्यसै गरी सरकारी विद्यालयहरू छौँ अनि त्यसका प्रतिनिधि मूलक सङ्गठनहरू पनि छौँ। त हामीसँग एकपल्ट सल्लाह गर्दा के बिग्रिन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई, राष्ट्रिय परीक्षा बोर्डलाई अब कसरी जाने हो, कसरी मूल्याङ्कनका कुराहरूलाई अगाडि बढाउने भन्ने कुरा एकपल्ट छलफल गर्न सकिन्न? त एउटा मन्त्री परिषदमा छलफल गर्ने विषयभन्दा पहिले मन्त्री परिषदमा पुग्नुभन्दा अगाडि छलफल गरिनु पर्दैन थियो।
भनेपछि
जसले चाहिँ डे टु डे विद्यार्थीहरूसँग फेस गरेछ, जसले विद्यार्थीहरूलाई मूल्याङ्कन गर्ने ल्याकत राख्छ, त्यसैलाई बाहिर राखेर तपाईँ निर्णय गरिदिने सरकारले एकतर्फी रूपमा सरकारले निर्णय गरेपछि त्यसको परिणामको पनि भोग्नुपर्ने एकतर्फी रूपमा हुन्छ। तर हाम्रो मात्रै संवेदनशीलता कहाँ हो भने कुनै पनि बहानामा विद्यार्थी भाइ बहिनीहरूलाई अन्याय हुन भएन, न्याय हुन पर्यो।
यसको मतलब शिक्षा मन्त्रालयले
त्यसै पनि उहाँहरूलाई अन्याय भएको छ। तयार भएर बस्नुभएको 6 बजे परीक्षा लिइदिएको भए के हुन्थ्यो? अन्य हामीले स्वास्थ्यका कुराहरूलाई चाहिँ ख्याल गरेर चाहिँ हामीले 5 गते बेलुका आएर हठात रूपमा बन्द गर्ने जुन निर्णय गरियो नि, त्यो नै वास्तवमा अपरिपक्व निर्णय थियो। हजुर
भनेपछि शिक्षा मन्त्रालयले एकलौटी ढङ्गबाट निर्णय गर्यो र सरकारवालाहरूसँग जस्तो भने यहाँहरू जस्तो शिक्षाकर्मीहरू, शिक्षासँग मतलब सम्बद्ध संस्था प्याप्सन एन्ड प्याप्सन, अभिभावक सङ्घ अथवा अभिभावक सङ्घ संस्थाहरू होइन, सरकारवाला शिक्षाविदहरू अथवा शिक्षाका नीति निर्माताहरूसँग पनि बसेर छलफल नगरिकन सरकारले हतारेर निर्णय गर्यो यहाँले भन्नुभयो नि।
हजुर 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 हजुर। ए मैले भन्न खोजेको कुरा त्यही हो। र यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको यो शैलीले कहीँ पनि हामी पुग्दैनौँ, शिक्षाले गति लिँदैन। किनभने डे टु डे कक्षामा जाने विद्यार्थीहरूलाई सम्बोधन गर्ने, विद्यार्थीहरूलाई पढाउने सिकाउने प्रक्रियामा इन्भल्भ हुने हामी, अनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई चाहिँ कुन त्यस्तो बाहिरी आउटसोर्स गर्ने उपाय छ जसबाट चाहिँ उसले यस्ता निर्णयहरू गर्छ? त जसले चाहिँ डे टु डे खट्याएको छ, जो चाहिँ डे टु डे त्यसमा त्यो प्रति उत्तरदायी छ, त्यसलाई नराखेर म त भन्छु इभन यो कुराहरूमा प्रिन्सिपली सिद्धान्तगत रूपमा अथवा सैद्धान्तिक रूपमा शिक्षाविदहरूको रायलाई सिफारिसलाई लिने कुरा आफ्नो ठाउँमा होला, तर शिक्षाविदहरूलाई भन्दा बढी हामीलाई थाहा हुन्छ। यो कुरा त बुझिदिन पर्यो नि सरकारले।
भनेपछि
एउटा शिक्षाविदलाई बाहिर बसेर सैद्धान्तिक रूपमा छलफल गर्न जति सजिलो हुन्छ नि, दूर दराजमा रहेको शिक्षकले जसले विद्यार्थीहरूलाई चाहिँ अहोरात्र मेहनत गरेर तयार बनाइरहनु भएको हुन्छ यो राष्ट्रिय परीक्षाको लागि, राष्ट्रिय परीक्षा बोर्डले दिने परीक्षाका लागि, त्यो संवेदनशीलतालाई शिक्षाविदले भनेकै भरमा चाहिँ ट्विस्ट गर्न पाइन्छ, शिक्षाविदले भनेकै भरमा चाहिँ कुनै निर्णयहरू गर्न पाइन्छ र गर्न मिल्छ र त्यो राम्रो कुरा हो। र त्यसले गर्दा यसमा त हजुर
तर अब एउटा चाहिँ निकास यति बेला निकास चाहिँ दिन खोजेको हो, किनभनेदेखि लामो चाहिँ लकडाउन र कोरोना भाइरसको महामारीले देशव्यापी रूपमा ठुलो अन्यल, दुविधा, एउटा सकस भनौँ न, मानवीय जीवनमा सकस, विद्यालयको विद्यार्थीहरूको मनोविज्ञानमा सकस, यस्तो बेलामा सरकारले निकास त दिन खोज्यो, तर यसको वैज्ञानिक आधारहरू होइन र आन्तरिक मूल्याङ्कन गर्दा भोलि स्थानीय तहहरू त्यहाँ चाहिँ स्थानीय तहको उपस्थिति के हुने अथवा स्थानीय तहको हस्तक्षेप हुन्छ कि हुँदैन अथवा सहकार्य हुन्छ कि दुविधा हुन्छ कि भन्ने विषयमा तपाईँहरू पनि अन्यलमा हो।
हजुर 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 हामी पनि अन्यलमा हो र यद्यपि विद्यार्थी भाइ बहिनीहरूलाई मूल्याङ्कन गर्ने सम्पूर्ण किसिमले हक र त्यसको क्षमता राख्ने भनेको विद्यालय नै हो, विद्यालयले राख्छ। त्यही कुरा त हामीले पहिलेदेखि माग गरिआएको हो।
हामीले केही प्रतिशतसम्म त विद्यालयको मूल्याङ्कनको आधार बनाऊँ, थोरै केही प्रतिशत चाहिँ राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षालाई आधार बनाऊँ भनेर हामीले पहिलेदेखि उठाइराखेका विषयवस्तु हो।
अनि जस्तो यो आन्तरिक मूल्याङ्कन गर्दा तपाईँहरूले के विद्यार्थीहरूलाई अब चाहिँ अन्तर्वार्ता गर्नुहुन्छ कि बोलाउनुहुन्छ कि केही छलफल गर्नुहुन्छ कि के गर्नुहुन्छ त अब?
त्यसै कारण हजुर, अब दुईवटा कुरा छ। विद्यार्थी भाइ बहिनीहरू 10 कक्षामा गइसक्नु भएपछि परीक्षाहरू कुनै न कुनै रूपमा भएका छन्, जस्तै त्रैमासिक परीक्षाहरू भएका छन्, त्यसै गरी द्वैमासिक परीक्षाहरू भएका छन्, त्यसै गरी अर्धवार्षिक पनि हुने पनि सिस्टम हुन्छ कतिपय विद्यालयहरूमा। त्यसै गरी अब सीको परीक्षा जुन आउने बेला हुन्छ त्योभन्दा 1-2 महिना अगाडि एउटा योग्यता परीक्षा पनि अथवा अभ्यास परीक्षाको रूपमा पनि, यद्यपि त्यसलाई सरकारले रोक्यो नीतिगत रूपमा सेन्टअप परीक्षा नलिने, अब यो सेन्टअपै होइन नि भन्ने किसिमले रोक्यो, त्यसले गर्दा त्यसले भ्यालिडिटी पाएन, त्यसले भ्यालिडेट हुने मौका गुमायो।
जस्तो छ नि सर, एउटा कुरा नि छ नि, जस्तो छ नि सर, कतिपय बालबालिकाहरूको मनोविज्ञानमा असर परेको छ, यो चाहिँ भने सामाजिक विचलन आएको छ, पारिवारिक विचलन आएको छ, कसैलाई चाहिँ भनौँ कोरोनाको सङ्क्रमित भएको परिवार पनि हुनसक्छ अथवा आफन्तहरूलाई, बालबालिका स्वयंलाई।
हजुर हजुर
यो अप्ठ्यारो अवस्था, जटिल अवस्थामा अत्यन्तै मूल्याङ्कनको आधार पनि वैज्ञानिक चाहिँ एउटा वैज्ञानिक पद्धति होस् भन्ने चाहिँ हामी सबै अभिभावकको चाहना पनि हो, आकाङ्क्षा पनि हो। विद्यार्थीको अनुहार मात्रै हेरेर अथवा अभिभावकको अनुहार हेरेर अथवा हावभाव हेरेर मात्रै मूल्याङ्कन नहोस् भन्ने एउटा चिन्ता छ। सर, अर्को एउटा चिन्ता पनि छ, अभिभावकले हामीलाई प्रश्न गर्नुभएको छ, उहाँहरूको जिज्ञासा पनि छ, म यहाँहरूलाई यो कुरा राख्न चाहन्छु। यतिखेर विद्यालयले शुल्क कसरी उठाइरहेको छ, अब भर्ना गर्नुपर्ने हो कि होइन? विद्यार्थीहरू घरमा छन्, अभिभावकहरू लकडाउन र कोरोना भाइरसको महामारीमा छन्, आर्थिक रूपले निकै अप्ठ्यारो छ विद्यार्थीहरूलाई अथवा भनौँ विद्यालयसम्म लिएर जानु पनि गाह्रो छ र आर्थिक रूपमा पनि सङ्कटमा परेका अभिभावक छन् होइन।
हजुर
अब विद्यालयहरूले धमाधम बिल घरमा पठाएका छन् केही विद्यालयहरूले भन्ने कुरा आइरहेको छ।
हजुर
धमाधम बिलहरू जो चाहिँ भनौँ जस्तो चाहिँ भर्ना गर्न आउनुहोस्, शुल्क बुझ्न आउनुहोस् भनेको अवस्था छ भनिन्छ।
हजुर हजुर
के हो सर यो चाहिँ?
यो यस्तो छ, विद्यालय अथवा विद्यालय सञ्चालक बिचमा विद्यालय सञ्चालकले शुल्क नउठाई खर्चको व्यवस्थापन गर्न सक्ने आउँदैन, नीतिगत रूपमा पनि आउँदैन, व्यवहारिक रूपमा पनि आउँदैन। किनभने शुल्क मात्रै एकमात्र आम्दानीको स्रोत भएका कारणले गर्दा शुल्क उठाउनै पर्छ। तर परिस्थितिजन्य कुरा कस्तो छ भने कम्तीमा यो लकडाउनको बेलामा बिलै पठाएर अथवा बिल पठाउने भन्दा पनि बिल पठाएर एक किसिमको दबाब दिने किसिमले चाहिँ नगरौँ भन्ने हामीले नीतिगत निर्णय पनि गरेका हौँ। प्याप्सन नेसनल प्याप्सनले बसेर लकडाउनको अवधिमा चाहिँ अलिक दबाबमूलक ऊ चाहिँ नगरौँ, शुल्कमा एकदमै शुल्क त उठाउनै पर्छ। अब फेरि नवराजी एउटा कुरा के छ भने विद्यालयका अभिभावकहरू हजुर
जस्तो छ नि सर, जस्तो विद्यालयहरू बन्द भएको अवस्था छ होइन, जस्तो अहिले विद्यालय त बन्द छ नि त, अनि लकडाउनले गर्दा विद्यार्थीहरू घरमा छन्।
हजुर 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 हजुर
अब विद्यार्थीहरूले यस्तो अवस्थामा भनौँ न अभिभावक पनि कतिपय अवस्थामा चाहिँ बेरोजगार हुनु परेको अवस्था छ, आफ्नो व्यवसाय चाहिँ बन्द भएको अवस्था छ होला होइन, अथवा काममा जान सकेको अवस्था छैन।
हजुर
साँच्चीकै एउटा चाहिँ मनोवैज्ञानिक चाहिँ अप्ठ्यारो त्रास पनि छ नि त सर, कसरी तिर्ने बिल होइन? यदि यहाँहरूले अघि पछि जस्तै नियमित रूपमै भर्ना शुल्क लिनुभयो धेरै ठुलो अमाउन्टमा भने त गाह्रो होला नि त सर।
हो नवराजी यस्तो हुन्छ, हाम्रा अभिभावकहरूलाई सबैभन्दा बढी हामीले नै चिन्छौँ। जस्तो तत्त विद्यालयले नै सबैभन्दा बढी अभिभावकसँग सम्पर्क हुन्छ, अभिभावकको स्थितिको बारेमा पनि त्यही विद्यालयमा नै थाहा हुन्छ। अहिले पनि हाम्रा अभिभावकहरूमा धेरै अभिभावकहरूले तलब भत्ता पाइरहनु भएको छ नि त। निजामती कर्मचारीहरू हुनुहुन्छ भने उहाँहरूले पाइरहनु भएको छ, शिक्षक कर्मचारीहरूले, सरकारी शिक्षक कर्मचारीले पाइरहनु भएको छ, ब्याङ्कहरू चलिरहेछन् पाइरहनु भएको छ। अब हामीले चाहिँ छुट्याउन पर्यो, विद्यालयमा जागिरबाट विमुख हुनु परेको अथवा तलब भत्ता बुझ्न नसक्नु भएको अभिभावकलाई त विद्यालय आफैले पनि त दबाब दिँदैन। विद्यालय आफैमा पनि त त्यो त्यति जानकारी हुन्छ र त्यति संवेदनशीलता पक्कै हुन्छ आफ्नो अभिभावकप्रति। त्यसै गर्दा यसलाई चाहिँ एउटै बास्केटमा हालेर कसैले पनि फी नतिर्नु भन्ने किसिमले कुरा आइदियो भने त के हुने हो भने तलब चाहिँ बुझ्ने अनि बालबालिकाको शुल्क चाहिँ बुझाउन नपर्ने भन्ने किसिमले पनि फेरि त्यो कोणबाट छलफल अगाडि बढ्न सक्छ।
तर विद्यालय बन्द भएको अवस्थामा छ नि सर, विद्यालय बन्द भएको अवस्थामा न
यद्यपि यो लकडाउनको बेलामा पनि कतिपय विद्यालयहरूमा शिक्षक कर्मचारीहरू चाहिँ अहोरात्र मेहनत गरिरहनु भएको छ, अनलाइन अफलाइन भर्चुअल क्लासका कुराहरू अगाडि बढिराखेका छन्। र यस्तो स्थितिमा चाहिँ हामीले शिक्षक कर्मचारीलाई के गर्ने त? शिक्षक कर्मचारीलाई दिनको लागि पनि त हामीले उठाउनु पर्ने हाम्रो बाध्यता हुन्छ। त्यसकारण राज्यले नै फेरि हामीले फर्किनु पर्ने भनेको त्यही हो। हाम्रो अभिभावक मन्त्रालयले शिक्षक अभिभावक र हामी विद्यालय सञ्चालकहरूलाई
तर तर अभिभावकको गुनासो के छ भने सर, बन्द भएको अवस्थामा छ नि सर, अभिभावकहरूको गुनासो चाहिँ बन्द भएको छ, लकडाउनले चाहिँ विद्यालय बन्द भएको छ, पठन पाठन बन्द भएको अवस्थामा, यस्तो अवस्थामा चाहिँ कमसेकम फी चाहिँ घटाउनु पर्ने हो कि आधा दिनुपर्ने हो कि अथवा मिना गर्नुपर्ने हो कि, एउटा कुरा छ। अनि जस्तो यहाँले पनि भन्नुभयो, जो चाहिँ श्रमिक मजदुरका चाहिँ बालबच्चाहरू छन्, बिहान बेलुका काम गर्नुपर्ने अवस्था छ, विदेशबाट चाहिँ काम गरेर पठाउनु पर्ने अवस्था छ, यस्तो अवस्थालाई चाहिँ गाह्रो होला नि त सर।
होइन, त्यसलाई त अब हामीले तत्त विद्यालयले त्यस सम्बन्धी निर्णय लिइहाल्छ नि। अभिभावकले सक्नुहुन्न, अभिभावकको क्रय शक्तिले अहिले त्यसलाई चाहिँ धान्न सकिने स्थिति छैन भने अभिभावकलाई राहत कसरी पुर्याउन सकिन्छ भन्ने त विद्यालयले सोच्न सक्ने कुरा होला नि त। तर हामीले एउटै बास्केटमा निर्णय गरेर कसैले पनि फी नतिरौँ भन्यो भने विद्यालयले गर्ने खर्चका कुराहरू चाहिँ के हुन्छ? त्यो खर्चलाई कसले सम्बोधन गर्छ त? खर्चलाई कसरी हामी सम्बोधन गर्छौँ त? राज्य एकपल्ट बोलेको छैन। हामीले निजी विद्यालयहरूले मात्र चाहिँ अलिकति सहुलियत किसिमले ऋण प्रवाह गरिदिनुहोस् न 6 महिना धान्नको लागि, 6 महिना चल्नको लागि, ताकि हामीले अभिभावकलाई पनि राहत दिन सकौँ, शिक्षक कर्मचारीलाई पनि तलब भत्ता दिन सकौँ भन्ने कुरा गर्दाखेरि राज्यले चाहिँ त्यो अलिकति थोरै बोलिदिनु पर्दैन?
हस् सर। ऋतु सर, यहाँले जुन हामीलाई समय दिनुभयो, तर निजी विद्यालयका शिक्षक शिक्षिका कर्मचारीले पनि तलब नपाएको गुनासो हामी कहाँ आइरहेको छ।
हजुर, अनि छ, किनभने शुल्क नउठेपछि त्यो त अभियस भयो त नवराजजी। शुल्क उठ्ने आधार तय नभएसम्म लकडाउनको बेलामा शुल्क माग्ने नैतिक आधार हामीसँग छैन। नमागौँ शिक्षक कर्मचारी र अन्य खर्चको व्यवस्थापन गर्न सकिन्न। त्यसै कारण यसमा हाम्रो अभिभावक मन्त्रालयले लिड रोल लिनपर्छ। लिड रोल उसले लिएन भने हामी अभिभावक, शिक्षक अनि त्यसपछि हामी विद्यालय सञ्चालकहरूका प्रतिनिधिमूलक सङ्घ संस्था बसेर एउटा कुनै न कुनै निकास निकाल्छौँ नवराजजी, किनभने सबैले यो अप्ठ्यारो परिस्थितिमा बाँच्ने र बचाउने कुरा चाहिँ प्रमुख हो।
हस् हस् सर, हस्, हुन्छ। मैले अभिभावकसँग जोडिएका गुनासो तपाईँसँग राखेको, तपाईँले पनि स्पष्टसँग आफ्नो कुरा राख्नुभयो जस्तो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद समय दिनुभएकोमा, धन्यवाद सर,
हस्, धन्यवाद।
धन्यवाद। वास्तवमा अभिभावकको पीडा, अभिभावकका समस्या र अभिभावकलाई परेको सकसका बारेमा आज हामीले चर्चा गऱ्यौँ। यतिखेर घर घरको समस्या हो, विद्यालयहरू बन्द छन्, लकडाउन भएको छ, कोरोना भाइरसको महामारीले सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि बढिरहेको छ। चिन्ता चासो सरकारले लिनु पर्यो, शिक्षा मन्त्रालयले लिनु पर्यो। हतार हतार निर्णय गर्दा विद्यार्थी, अभिभावक, स्कुललाई पनि अन्यल भएको छ भन्ने कुरा आएको छ। एसईको परीक्षार्थीहरूलाई अब के गर्ने, एउटा स्पष्ट मूल्याङ्कन हुनु पर्यो, आन्तरिक मूल्याङ्कन पनि वैज्ञानिक आधारमा हुनु पर्यो। त्यसमा अभिभावकहरूलाई पनि समन्वय गर्नु आवश्यक छ। विद्यालयले एकलौटी पनि गर्नु हुँदैन अथवा स्थानीय तहको एकलौटी हस्तक्षेप पनि हुनु हुँदैन भन्ने कुरा आएको छ। विद्यार्थी, अभिभावक र विद्यालयलाई मर्का नपरोस्, विद्यार्थीहरूको मनोभावनामा चोट लाग्ने काम कसैले पनि गर्नु हुँदैन भन्ने हाम्रो मनसाय हो। अभिभावकको गुनासो यही हो र शुल्क लिँदा पनि वैज्ञानिक आधारले लिउँ भन्ने नै आधार हो। शिक्षक कर्मचारीहरूलाई पनि सुविधा दिनु आवश्यक छ भन्ने कुरा आएको छ। आजको छलफलमा जोडिनु भएको थियो एनफ्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा, यहाँलाई पनि धन्यवाद। र नियमित कार्यक्रम 24 टकको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।